हेलो नमस्कार हजुर, म सधैँ सधैँ चाहिँ बाइक लिएर आउँथेँ, आज चाहिँ घर लिएर आएको छु है। घर यो तपाईँ हात्तीगौँडामा हेर्न सक्नुहुन्छ, यो बाटो दुईतिर बाटो, यो तपाईँ मेन बाटो 20 फुटे बाटो छ। अनि यो बाटोबाट चाहिँ भित्र छिर्नुपर्छ त्यो घरको लागि चाहिँ। घरको लागि चाहिँ 4 फुटे बाटो छ, एक तला घर हो होइन। तपाईँलाई सस्तोमा छ, हात्तीगौँडा खड्का भद्रकाली वडा नम्बर 6 सेराफाटमा। तपाईँको यो ढल पानी बत्ती सबैको सुविधा छ। तपाईँको यो चाहिँ ढल पनि छ। बाटो चाहिँ यो 4 फुटे 20 फिट बाटोबाट 2 किताभित्र पर्छ, यही हो। हेर्न सक्नुहुन्छ, बाइक मजाले जान्छ, बाइक स्कुटर मजाले जान्छ। पार्किङ पनि तपाईँको स्पेस छ होइन। तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ, यही हो, मजाले रेलिङ सेलिङ छ तपाईँको। ल यो पछाडि माथि जाने पनि भर्याङ छ यहाँ पछाडिबाट चाहिँ तपाईँको होइन। यो गेट भयो तपाईँको, बाटो आउने सम्भावना पनि छ होइन। तपाईँको पार्किङ पनि मजाको स्पेस छ, तपाईँले हेर्न सक्नुहुन्छ। यतापट्टि पार्किङ पनि मजाले स्पेस छ, तपाईँको त 10-12वटा चाहिँ बाइक मजाले अट्छ, तपाईँको हेर्न सक्नुहुन्छ होइन। यो तपाईँको यतापट्टि छ, यता छ, यता इनार पनि छ होइन तपाईँको चाहिँ। अनि यता तपाईँको जग्गा पनि छ, तपाईँको यसो केही रोप्न पनि सक्नुहुन्छ तपाईँले। यता पछाडिपट्टि पनि बाहिर केही काम गर्दाखेरिको टोयलेट पनि छ। यो मूल ढोका भयो। यताबाट तपाईँको फेरि देब्रेतिर लाग्दाखेरि तपाईँको यो पछाडिबाट माथि जानलाई, माथिल्लो तलामा जानलाई यदि माथि तला बनायो भने भर्याङ पनि छ पछाडिपट्टि। तपाईँ केही काम पऱ्यो भने डिस्टर्ब यहाँबाट जान सक्नुहुन्छ तपाईँले। त्यसपछि आएर अरू तपाईँको बाइक एकदम घर भनेको तपाईँको राम्रो छ होइन। 2000 कति पनि 67 साल 65 सालमा बनेको घर हो, मूल ढोका यो भयो। अब यहाँबाट भित्र इन्ट्रान्स गऱ्यौँ हामीले। त्यसपछि जाँदा जाँदा तपाईँको यो देब्रेपट्टिको साइड हो, यो जुन हामीले देखिरहेको छौँ यो बैठक कोठा हो होइन। तपाईँको ठुलै छ, 12 बाई 11को छ तपाईँको यो कोठा। त्यसपछि आएर 12 बाई 12 बाई 12कै छ होइन। त्यसपछि आएर यो तपाईँको यता हेर्न सक्नुहुन्छ, अगाडि देखिरहेको पल्लोपट्टि ढोकाको छेउनेरिको त्यो किचन हो। यतापट्टि जाँदा जाँदैको तपाईँको यतापट्टिको यो तपाईँको बेडरुम भयो। बेडरुम तिनवटा छ, तिनवटामा यो सानो सानो ठिक्क ठिक्कको छ। यो बेडरुम एउटा छ। त्यसपछि आएर तपाईँको यतापट्टि अगाडि गएपछि यो तपाईँको हेर्न सक्नुहुन्छ, तपाईँको यो चाहिँ तपाईँको तलको भित्रको टोइलेट हो। बाहिर पनि एउटा टोइलेट छ। यो टोइलेट पनि तपाईँको नराम्रो छैन, राम्रै छ। सावरहरू भएकै तपाईँको चाहिँ राम्रै छ, तपाईँको हेर्न सक्नुहुन्छ होइन, तपाईँको नराम्रो छैन। त्यसपछि आएर तपाईँले फेरि यतापट्टि जानुभयो भने तपाईँको यो अर्को रुम भयो, तपाईँको यो बेडरुम, तिनवटा बेडरुम भयो होइन। तिनवटा बेडरुम तपाईँको एउटा लिभिङ रुम छ, यो बेडरुम भयो अर्को। त्यसपछि आएर तपाईँको चाहिँ किचन हेर्न सक्नुहुन्छ, किचन होइन तपाईँको चाहिँ ल हेर्न सक्नुहुन्छ, चिम्नी पनि छ। यहाँबाट बाहिर पनि तपाईँको एकतिर मात्रै जोडिएको छ, तिनतिर जोडिएको छैन घर। तपाईँको हेर्न सक्नुहुन्छ, तपाईँको ल बाहिर पनि तपाईँको 3 फुट 4 फुटै जग्गा छ, आफ्नै हो। यहाँ पनि झ्याल लाग्ने चाहिँ यो पछाडिपट्टिको टोयलेट हो यो तपाईँको। त्यसपछि आएर तपाईँको ल हेर्न सक्नुहुन्छ, भर्खर रङ लगाएको छ, घर राम्रो छ, तपाईँलाई चाहिँ मनपर्छ आएपछि। यो माथि जाने भयो, माथिल्लो तलामा जानलाई हेर्न सक्नुहुन्छ, भर्याङमा पनि रङ लगाएको छ। यो पछाडिबाट आउने ढोका अघि मैले देखाएको थिएँ होइन, यताबाट देखाइहाल्नु अघि आएको उतापट्टि। त्यसपछि आएर तपाईँको यताबाट हामी जाँदाखेरि चाहिँ तपाईँको फेरि भर्याङबाट माथि जाउँ। माथि गइसकेपछि तपाईँको चाहिँ माथि गएपछि तपाईँको यो पहिलो तला, पहिलो तलाको माथि तपाईँको योभन्दा माथि चाहिँ तपाईँ पूजा गर्ने ठाउँ बनाउनु भएको थियो उहाँहरूले पहिला। ल पूजा गर्ने ठाउँ हो यो, हेर्न सक्नुहुन्छ तपाईँले। पूजा गर्नु पऱ्यो भने यहाँ तपाईँले, नत्र स्टोर बनाउनै सक्नुहुन्छ। अर्को एउटा लिभिङ रुम, के अरे अर्को एउटा चाहिँ तपाईँको बेडरुम यो तपाईँको ठुलो छ। यो फेरि यो तपाईँको लगभग त्यही हो 12 बाई 13को छ, 12 बाई 14को छ यो। यो ठुलो राम्रै छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि आएर तपाईँको यताबाट चाहिँ फेरि यो ढोका यताबाट पनि छ, यताबाट पनि ढोका छ, यताबाट जताबाट पनि बाहिर जान सक्नुहुन्छ तपाईँले। अब यो ढोका पनि चलाउन सक्नुभयो। यो तपाईँको यताबाट भ्यू भनेको यो बुढानीलकण्ठ शिवपुरी वन्यजन्तुतिरको हो, हेर्न सक्नुहुन्छ तपाईँले। माथि डाँडातिर राम्रो छ ठाउँ तपाईँको होइन, पानीको सुविधा छ, बत्तीको सुविधा छ, सबै भइहाल्यो। जग्गा तलतिर तपाईँको खाली छ होइन, कसैतिर जोडिया छैन, एकतिर मात्रै जोडिएको छ, त्यो एकतिर पनि अलिकति जोडिया छ। ट्याङ्की यो भइहाल्यो। पानी मजाले 12 महिना 12 काल तपाईँको यिनीहरूको पानी आएको छ, धाराको पानी पनि जोडिया छ, तर पानी तपाईँको आएको चाहिँ छैन अहिले होइन। तपाईँको माथि बच्चाहरू हुन्छ, बच्चाहरू खेल्नलाई रेलिङ सेलिङ हालेर राम्रो गरी बनाएको छ। तपाईँलाई चाहिँ यो किन्नु पऱ्यो भने कन्ट्याक्ट गर्नु होला, मैले बायोमा नम्बर राखेको छु होइन। घरको प्राइस भनेको मैले तपाईँलाई चाहिँ 1 करोड 30 लाखमा आउँछ यो घर, दसैँको अफरमा 1 करोड 30 लाखमा आउँछ। चाँडोभन्दा चाँडो कन्ट्याक्ट गर्नु होला। घर यही हो। हस् त, नमस्कार हजुर।